नमस्कार साथीहरू, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा आज पनि अर्को नयाँ स्वास्थ्यमूलक जानकारी लिएर म हजुरको साथी आर्यन उपस्थित भइसकेको छु। मानिसको उपभोगका लागि उत्पादन गरिने सबै खाले खाद्यवस्तुमा प्रत्येक वर्ष लगभग 1/3 त्यत्तिकै खेर जान्छ। यसको अर्थ मानिसले प्रत्येक वर्ष 1.3 अर्ब टन खाना फ्याँक्ने गर्छन्। तर पछिका लागि खाना लामो समय सुरक्षित राख्न सकिन्छ र त्यो कार्य रेफ्रिजरेटर वा फ्रिजले गर्छ। तथापि हामीमध्ये कतिजना छौँ होला जसलाई फ्रिजमा कस्ता खालका खाना कसरी राख्न सकिन्छ भन्ने सही जानकारी नहोला। फ्रिजमा कुन खाना सुरक्षित हुन्छ, खानालाई कति समयसम्म फ्रिजमा सुरक्षित राख्न सकिन्छ र काँचो वा पाकेको कुन अवस्थाको खाद्यवस्तुलाई फ्रिजमा राख्न सकिन्छ, यी प्रश्नहरूको उत्तर मानिसले आआफ्नै किसिमले व्याख्या गर्ने गरेको पाइन्छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने खाद्यवस्तुलाई फ्रिजमा राख्दा त्यो ब्याक्टेरियाबाट पूर्णतया सुरक्षित चाहिँ हुँदैन। त्यसैले फ्रिजमै पनि एक निश्चित समयमा खाद्यवस्तु बिग्रन थाल्छ। यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है। केही सामान्य जानकारी छन् जसको अनुसरण गरी हामी आफ्नो खाद्यवस्तु खेर जानबाट धेरै हदसम्म बचाउन सक्छौँ। खाद्यवस्तुलाई फ्रिजमा राख्दा ध्यान राख्नुपर्ने कुराहरू। नम्बर 1, फ्रिजमा राख्नुभन्दा पहिले सबै खाद्यवस्तुलाई कोठाको तापक्रममा पुग्न दिनुहोस्। नम्बर 2, सबै खाद्यवस्तु बिर्को लगाइएका बट्टा वा बन्द गरिएका थैलामा राख्नुहोस्। नम्बर 3, मासुलाई विशेष किसिमले बन्द गरेर राख्नुपर्छ। नम्बर 4, बढी पानी भएका जुनसुकै वस्तु फ्रिजमा राखेपछि पूर्ववत नरहन सक्छन्। नम्बर 5, चिस्याएको मासुलाई पकाउनु पहिले पानीले सफा गर्नुपर्छ, तर ब्रेड जस्ता अन्य वस्तुलाई सोझै सेक्न वा पकाउन सकिन्छ। नम्बर 6, काँचो मासुलाई कहिल्यै पनि पुनः चिस्याउने नगरौँ, बरु पकाएको मासुलाई फ्रिजमा राख्न सक्नुहुन्छ। नम्बर 7, फ्रिजमा धेरै वस्तु कोसेर राख्नु हुँदैन। अब जानौँ फ्रिजमा कुन खाद्यवस्तु कति समय राख्न सकिन्छ। सामान्य नियम अनुसार कुनै पनि वस्तुलाई 9 महिनाभन्दा बढी फ्रिजमा राख्नु हुँदैन, तर विभिन्न खालका खाद्यवस्तुका लागि आआफ्नै समयावधि छन्। तर यसका लागि फ्रिजको तापक्रम मिलाएर राख्नु अत्यन्त जरुरी छ, अन्यथा फ्रिजमा राखिएका वस्तु समय अगावै बिग्रन सक्छन्। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।